महाशिवरात्रिको अवसर पारेर फागुन 14 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लाज शरणम् टिमलाई उच्च अदालत पाटनले तत्काल चलचित्रका गतिविधि रोक लगाउन अन्तरिम आदेश जारी गरेको छ। पूर्व मन्त्री मोहम्मद आफ्ताब आलमको गेटअपमा मुख्य कलाकार सीताराम कटेल देखिएको लाज शरणमको पोस्टर रिलिज भएपछि आलमले पाटन उच्च अदालतमा अन्तरिम आदेश माग गर्दै मुद्दा दर्ता गरेका थिए। गत 2 फागुनमा अदालतले पहिलो सुनाइ गर्दै अन्तरिम आदेश जारी हुने नहुने निर्णय निवेदनमा उल्लेखित लाज शरणम चलचित्रको स्क्रिप्ट र सभ्य दृश्य अवलोकन गरी गर्नु उपयुक्त भएको भन्दै चलचित्रको स्वीकृत स्क्रिप्टको प्रमाणित प्रतिलिपि तथा चलचित्रको सभ्य दृश्यको अवलोकनको लागि पेनड्राइभमा सो चलचित्रको डिजिटल प्रति झिकाई दाखिला गर्ने न्यायाधीशहरू कवि प्रसाद न्युपाने र न्यायाधीश कैलाश प्रसाद सुवेदीको इजलासले आदेश दिएको थियो भने अन्तरिम छलफलको लागि आज बोलाइएको थियो। उक्त आदेश बमोजिम मंगलबार मुद्दाको सुनवाई गर्दै न्यायाधीशहरू लालबहादुर कुँवर र हेमन्त रावलको इजलासले अन्तरिम आदेश दिएको हो। निवेदकको संविधान कानून प्रदत्त हक अधिकारमा आघात परेको अवस्था भए अनुमति दिने क्रममा सप्टित ऐनको दफा 8(3 बमोजिम केन्द्रीय चलचित्र जाँच समितिले अनुमति नदिई रोक्न सक्ने नै देखिँदा सो अगावै निवेदकको मुखाकृत र आवरणसँग हुबहु मिल्ने गरी पात्रले अभिनय गरेको प्रस्तावित लाज शरणम नामक चलचित्रको विज्ञापन सामाजिक सञ्जाल तथा अन्य सार्वजनिक सञ्चार माध्यमहरूमा प्रचार प्रसार र सो सम्बन्धी पोस्टरहरू प्रकाशन प्रसारण नगर्नु नगराउनु भनी विपक्षीहरूको नाममा उच्च अदालत नियमावली 2073 को नियम 42(3 बमोजिम अन्तरिम आदेश जारी गरिदिएको छ, आदेशमा भनिएको छ। आलमले अदालत समक्ष चलचित्र विकास board, OSI digital entertaining the nation प्राली, लाज शरणम चलचित्रका कार्यकारी निर्माता अर्जुन घिमिरे पाँडे, लेखक तथा निर्देशक कुमार कट्टेल तथा चलचित्रमा मोहम्मद आफ्ताब आलमको आवरणमा अभिनय गर्ने कलाकार सीताराम कटेल धुर्मुसलाई विपक्षी बनाएका छन्। अदालतको आदेशअनुसार केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले अनुमति नदिँदासम्म चलचित्रको प्रचार प्रसार गर्न र प्रचार सामग्री सार्वजनिक गर्न पाइने छैन। पूर्व मन्त्री आलमले मुद्दा दायरका क्रममा विपक्षीहरूले गरेको कार्यको निरन्तरता पाएमा अवैधानिक तथा प्राकृतिक न्यायको सिद्धान्त विपरीतको काम कार्यले वैधानिकता प्राप्त गरी कानूनको शासनको उपहास हुने र निवेदकको व्यक्तित्व अधिकारमा आघात पर्न गई आफ्नो व्यक्तित्वमाथि जनमानसमा घृणा र घृणाजन्य अभिव्यक्ति पैदा गरी मानहानि समेत हुन जाने अवस्था हुने उल्लेख गरेका छन्। उनले निवेदकको हक अधिकारमा गम्भीर क्षति हुन नदिन चलचित्र निर्माण पश्चात प्रकाशन र प्रसारण भएको पोस्टर र ट्रेलरसहित चलचित्र प्रदर्शनका सम्पूर्ण काम कारबाही प्रस्तुत निवेदन पत्रको अन्तिम किनारा नभएसम्म विद्युतीय एवं अन्य हाललाई रोकी सञ्चार जगतमा प्रकाशन प्रसारण भएको पोस्टर र ट्रेलर हटाई चलचित्र प्रदर्शनको थप काम नगर्नु नगराउन माग गर्दै यथास्थितिमा राख्नका लागि अन्तरिम आदेश माग गरेका थिए। अन्तरिम आदेश छलफलमा निवेदकको तर्फबाट अधिवक्ताहरू सरोज कृष्ण घिमिरे, रोशनी पौडेल, रामेश्वर न्युपानेले बहस गर्दा विपक्षको तर्फबाट वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई, अधिवक्ताहरू विपना भट्टराई, चिरञ्जीवी खतिवडा, भावेश गौतम, महेश्वर श्रेष्ठ तथा सरकारी वकिलहरूले बहस गरेका थिए। चलचित्र लाज शरणम हास्य टेलिश्रृङ्खला सकिगोनीको टिमले बनाएको चलचित्र हो। लेखक, कलाकारदेखि निर्देशकसम्म यो चलचित्रमा सकिगोनी टिमको छ। लाज शरणमको मुख्य भूमिकामा सीताराम कटेल छन्। यो चलचित्रलाई कुमार कटेलले निर्देशन गरेका हुन्। सकिगोनी टिमले बनाएको यो चलचित्रमा धुर्मुस, विजय, अर्जुन, सागर, हरिश र प्रियना आचार्य, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू लगायतका कलाकारको अभिनय छ।